बुबा र आमाले सानैदेखि डाक्टर बनाउन चाहेका आकाश श्रेष्ठ कसरी बने त नेपाली सिनेमा जगतका चर्चित नायक? के उनको यो निर्णयप्रति उनका बुबा आमा खुसी छन् त? दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल ट्रेन्ड नेपाल। आज हामी तपाईँका एकदमै प्रिय नायक आकाश श्रेष्ठको सङ्घर्षदेखि सफलतासम्मको कथा लिएर आएका छौँ। यदि तपाईँलाई आकाश श्रेष्ठ मनपर्छ भने यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। नेपाली सिनेमा जगतका अहिलेका चर्चित नायक आकाश श्रेष्ठको जन्म सन् 1993 नोभेम्बर 5मा नेपालको सुन्दर सहर दाङको तुलसीपुरमा भएको थियो। स्थायी ठेगाना तुलसीपुर भए पनि आकाश अहिले आफ्नो कामको सिलसिलामा काठमाडौँमा नै बस्दै आइरहेका छन्। एक्टिङ र मोडलिङमा रुचि राख्ने आकाश श्रेष्ठले हिन्दू धर्म मान्ने गर्छन्। अब कुरा गरौँ उनको फिजिकल स्टेटसको बारेमा। उनको हाइट 5 फिट 8 इन्च रहेको छ। उनको वेट 70 केजी रहेको छ। उनको I colour र हेयर कलर ब्ल्याक रहेको छ। उनले आफ्नो प्रारम्भिक शिक्षा राप्ती विद्या मन्दिर स्कुलबाट पुरा गरेका थिए भने थेम्स इन्टरनेसनल कलेजबाट +2 पास गरेका थिए। उनले ब्याचलर इन बिजनेससम्म अध्ययन गरेका छन्। बुबा आमाको चाहना अनुसार आकाशले पनि सानैदेखि डाक्टर बन्ने इच्छा थियो। सानैदेखि डाक्टर बन्ने लक्ष्य राखेका आकाशलाई कलेज पढ्दा भने मोडलिङतर्फ रुचि जाग्यो। त्यसपछि उनले सुरुका वर्षहरूमा मोडलिङ गर्न थाले। यसै क्रममा उनलाई म्युजिक भिडियोमा खेल्ने अवसर आयो। आकाश श्रेष्ठको पहिलो म्युजिक भिडियो खासै चलेन, तर पनि उनले एकपछि अर्को म्युजिक भिडियोहरूमा अभिनय गर्ने अवसर पाए। म्युजिक इन्डस्ट्रीमा बिस्तारै पहिचान गराउँदै गएपछि आकाश श्रेष्ठले म त तिम्रै हुँ नामक चलचित्रमा अभिनय गर्न पाए। त्यो फिल्म भने पूर्ण रूपमा डिजास्टर भयो। गुड लुकिङ र राम्रो पोटेन्सियल भएकाले निर्माताहरूले आकाशलाई विश्वास गर्दै मुभी अफर गर्न थाले। उनी र पूजा शर्मा मुख्य भूमिकामा रहेर अभिनय गरेको चलचित्र रामकानी भने सुपरहिट भयो। दर्शकले उनको कामलाई निकै मन पराए। त्यस क्रममा उनको र पूजा शर्माको जोडीलाई दर्शकले धेरै मन पराएका थिए। त्यसपछि उनले काम गरेका चलचित्रहरू भने त्यति सफल हुन सकेनन्। उनको अपकमिङ मुभी भने आबाट आमा 2 हो, जहाँ उनीसँगै पल शाह पनि मुख्य भूमिकामा रहेका छन्। पार्ट 1 ब्लकबास्टर भएको यस चलचित्रले आकाश श्रेष्ठलाई इन्डस्ट्रीमा जबरजस्त कमब्याक गराउने विश्वास गरिएको छ। आकाश श्रेष्ठलाई खाली समयमा फोटोसुट, राइडिङ र ट्राभलिङ गर्न मनपर्छ। उनको परिवारमा बुबा, मम्मी र दिदी हुनुहुन्छ। उनको बुबाको नाम ध्रुव श्रेष्ठ र आमाको नाम रिता श्रेष्ठ हो। तपाईँलाई आकाश श्रेष्ठ कतिको मनपर्छ? के तपाईँलाई उनको अब आउने चलचित्र आबाट आमा 2 को प्रतीक्षा छ? भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।